पेल्दै हिँड्नुपर्छ पङ्चर भएपछि। अहिले मात्रै दुःख, फेरि आउने बेला चाहिँ फेरि सरर आउने। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू एकिया परमा आइसक्यौँ होइन। स्कुटी डढाउँदै हिँड्न सक्नुहुनेछ। अरुणले चाहिँ स्कुटी डढाउँदैछ।
फेरि हेर्न।
ए बाउ आउनु छिटो। आमा चाहिँ अब दुलुङमा हुनुहुन्छ के अरे।
हो त्यही भन्छ।
3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली स्कुटरको टायर पङ्चर भयो पछाडिको होइन नै। सो फाइनली हेर्न सक्नुहुन्छ। पखी त पखी केटा, पखी न पखी यसरी गाईजहरूले देखाउनु पऱ्यो होइन। ए केटा बा, ए बा रोक न यार। ल्याउनु त साथीहरू यस्तरी टायर पङ्चर भएको छैन। सो अब हामीहरू अरुण र म भएर चाहिँ अब ट्याक्का लाएर यहाँबाट पेल्दै पेल्दै घरदेखिबाट पेल्दै पेल्दै अब चौरसम्म ओह्रालोको होइन, त्यति गाह्रो त हुँदैन। अब पेल्दै पेल्दै लान्छौँ होइन। ल हेर्न सक्नुहुन्छ अरुणले पेल्दैछ अघिबाट, म चाहिँ पछिबाट हल्का यति सहायता दिन्छु। सो अब हामीहरू चाहिँ स्कुटरको टायर चाहिँ फेरेर आउँछौँ भनेर, अब टायर त होइन ट्युबहरू फेरेर आउँछौँ होइन। यस्तो दुःख दियो यार। म कस्तो भने मैले काउडा र महेन्द्र दाकी मम्मीले चाहिँ ल्याएर हिँडेको थिएँ क्या। अनि ट्याक्क जलजलामा ट्याक्क त्यो जलजलाको उकालोमा चाहिँ टायर चाहिँ यस्तो गरिदिन्छ के अरे। अनि जलजलाबाट पेल्दै पेल्दै ल्याएँ यार, यस्तो हालत यार। सो अब धेरै त नपर्ला होइन, 5-6 चाहिँ कति पर्ला होइन। त्यही हो अब, आजको यो भ्लग चाहिँ होइन के कस्तो बन्छ हजुरहरूले चाहिँ पुरै हेरेर साथ दिनु है त। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू एकिया परमा आइसक्यौँ होइन। स्कुटी डढाउँदै हिँड्न सक्नुहुनेछ। अरुणले चाहिँ स्कुटी डढाउँदैछ।
फेरि हेर्न।
ए बाउ आउनु छिटो। आमा चाहिँ अब दुलुङमा हुनुहुन्छ के अरे।
हो त्यही भन्छ।
ओ आमा, मैले यो युट्युबको सर्ट भिडियो चाहिँ टिकटकमा हाल्दैछु है आमा। आमाले हेर्नु भयो नि के अरे हाम्रो कोपिला रामटेला आमाले, नाम कोपिला छ। अहिले साथीहरू है हेर्नु न, यसरी पेल्दै हिँड्नुपर्छ पङ्चर भएपछि। अहिले मात्रै दुःख, फेरि आउने बेला चाहिँ फेरि सरर आउने। ल अघिबाट खिच्दै केटा हो यो त्यो चाहिँ समथिङ यो ट्युबलेस भन्नु होला त्यो हो। यो समथिङ त्यस्तै 3-4 महिना ठिक हो क्या यो ट्युब, ठिकै हो। ल हेर्नुहोस् हाम्रो अरुण सर चाहिँ ओह्रालोको चाहिँ हल्का हल्का चलाएर हिँड्नु भएको छ न्यु टर्चमा है। म चाहिँ यसरी हिँड्दै हिँड्दै हिँडेको छु। ए यस्तो समस्या। ल है त साथीहरू, म चाहिँ होइन यो भागबाट चाहिँ ओर्ले हाम्रो अरुण सर चाहिँ होइन उताबाट आउँदै हुनुहुन्छ। हेरौँ त्यो हाम्रो अरुण सर उताबाट आउनुभएको छ, हेर्न सक्नुहुनेछ। जा जा जा, म यताबाट आउँछु। ए भयो, यस्तै हो साथीहरू, तपाईँहरूले भनेर नपत्याउनु होला है धेरै होइन। 4 महिना 3 समथिङ त्यस्तै 3-4 महिना जति टिक्यो कि त्यो यार। 3-4 महिना जति त भएको ठिकै हो। अब होइन कति कुदाइन्छ कति घोटियो होइन। म आउँछु क्या हिँड्दै गर। फाइनल्ली साथीहरू मेरो चाहिँ स्कुटरको टायर पङ्चर भएर चाहिँ फाइनल्ली मैले चाहिँ ट्याक्क लाएर सन्दीप दाइका स्कुटी ल्याएर आएको छैन। सो अब चाहिँ भित्रको ट्युब चेन्ज गरेर अनि हामीहरू चाहिँ यहाँबाट लाग्नेछौँ है त साथीहरू। अब यहाँ के अरे डबल स्ट्यान्ड नभएको कारणले गर्दाखेरि यस्तो यस्तो लडाउनु परेछ होइन सन्दीप दाइ?
तर नदेखाउँदा हुँदैन।
देख्नु भएको छैन क्या, तपाईँको फेस ब्लर गरेर हालिदिन्छु। हेर्नुहोस् साथीहरू टायर चाहिँ यसरी फुटेको रहेछ अरे। I mean मतलब कि त्यो हेर्नु नै हेर्नुहोस्। अनि हेर्नु त यत्रो पलो परिदिरहेको यार।
ल्याउ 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 ल्याउ।
ल हेर्न सक्नुहुनेछ साथीहरू, सन्दीप दाइले चाहिँ यसरी लिक्विड हाल्दै हुनुहुन्छ टायरभित्र। हाल्नलाई चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ दाइ। हालेको लिक्विड हाल्न भनेको कि दाइ, don't negative thing हेर। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन हामीहरू चाहिँ स्कुटीको टायर पङ्चर भएको कारणले गर्दाखेरि बनाएर आउँदाखेरि यस बेला भयो। अब यस बेला के कारणले भन्दाखेरि सन्दीप दाइले चाहिँ अरूको पनि बनाउँदै हुनुहुन्थ्यो होइन, अनि हाम्रो कुर्दा कुर्दा हाम्रो पालो कुर्दा कुर्दा यस बेला भयो होइन। सो मैले चाहिँ ट्युब हाल्न पाएको भए हुन्थ्यो होइन, तर के भएन अब ट्युबभन्दा बेटर ट्युबलेस हो भन्छन् के अरे होइन, अब बेटर नै होला होइन। सो त्यो दाइले चाहिँ होइन लिक्विड हालेर चाहिँ ट्युबलेस बनाइदिनु भयो कि, लिक्विड भन्छन् होइन, त्यसलाई लिक्विड भन्छन्। दाइले लिक्विड हालेर चाहिँ ट्युबलेस बनाइदिनु भयो होइन। अब स्कुटीको खर्च छ नहुने पनि छ होइन, अब के भने अब खर्च छ भन्दैमा अब हरेस खाएर डराएर त भएन होइन। सो फाइनल्ली अब टोटल खर्च कति आयो भन्दाखेरि 600 आयो, अनि अस्ति नैको 100 रुपियाँ दिने थियो। सो टोटलले गर्दाखेरि 700 रुपियाँ स्पेन्ड खर्च भयो कि आज साथीहरू। सो त्यही हो। अब चाहिँ हामी अरुण सर र म चाहिँ ट्याक्क यहाँ स्कुटी यहाँ राखेर सो अहिले चाहिँ हामीहरू बाँसकोटा डाँडा छौँ। अब चाहिँ डाइरेक्ट इन्डिङ पोइन्टको क्लिप्स घर गएर बनाउनेछु है त। ल है त साथीहरू, फाइनल्ली आजको भ्लग यही नै थियो है। म चाहिँ घर आएँ। यस्तो भयो कि साथीहरू, मैले चाहिँ आज कौडा र महेन्द्र दाईको आमालाई मम्मीलाई चाहिँ मैले पठाउ गरेर लगेको थिएँ सब्जी पकाएर, अनि बिचो बाटोमा चाहिँ पङ्चर भइदियो कि। कहाँ गएर पङ्चर भयो भन्दाखेरि जल जल कि। अनि मेरो साथी अरुणलाई चाहिँ ट्याक्क फोन गरेर ल आइज त जाऊँ पैँबाट, ए सरी चोरो जाऊँ त भने होइन। अनि गइयो। अब आजको भ्लग चाहिँ त्यति इन्ट्रेस्टिङ थिएन होला, इन्ट्रेस्टिङ नभए पनि हजुरहरूले माया गरेर हेरिदिनु भएको चाहिँ मेरो बोल्दाखेरि बोल्ने समस्या नै आइसक्यो के छैन। ओके त्यस्तो क्या अब गइयो होइन। अब फेरि अरुण मान्छे भनेको कस्तो भने अरुणलाई यस्तो ठाउँमा जाऊँ न, यो गरौँ न, त्यो गरौँ न भन्दाखेरि अह नाइ त अह असम्म भन्दै भन्दैन कि, जो साथी भनेको त्यस्तो हुनुपर्छ कि। सो फाइनली त्यही हो। जस अरुणलाई होइन म एउटा राम्रो ठाउँमा गएँ भने चाहिँ अरुणलाई नि म हेर्नेछु साँच्चै भने कस्तो। त्यही हो। अब गइयो सन्दीप दाई कहाँ गइयो, टायर पङ्चर भएको थियो होइन। अब ट्युबको हालिदिनु सक्यो भनेको होइन, अब ट्युबलेस हालिदिनु भयो होइन, एकदम बेटर कुरा हो, राम्रो कुरा होइन। सो त्यही हो। अब आजको भ्लग मन परेमा होइन लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि आजको भ्लग इन्ट्रेस्टिङ थिएन भने not interesting भनिदिनु होला, इन्ट्रेस्टिङ थियो भने इन्ट्रेस्टिङ भ्लग भनिदिनु होला होइन। र म यति नै भन्दै आजकै भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.